एकाडेमी जान पर्यो र यहाँ छ त यत्रो खालि। हामी कोच छु, म कोच छु, बोलिङ कोच म, Shirish batting coach, Shishir fielding coach. अरू के छ? यो कुन कोच? Throw fielding coach. Good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु गाइस। इन्डिया र पाकिस्तानको म्याच थियो। अब एज you know result थाहै छ हजुरहरूलाई कि कसले जित्यो कसले हार्यो भन्ने। एज युजुअल पाकिस्तान हमेशा के जैसे कल भी हार गया, आने वाले म्याच में भी हार्छ। किन हार्छन् कि यार पाकिस्तान? त्यस्तो राम्रो टिम होइन, बोलर राम्रो छन्, ब्याट्सम्यान पनि राम्रा छन्, टिमसँग राम्रो खेल्छन्। अस्ट्रेलियालाई जितेर आएका हुन् यार, क्लिन स्विप हानेर स्विफ्टमा 0 हानेर आएका हुन्। त्यही पनि यस्तो छ त फेरि हानेका हुन् क्या है सायद अस्ट्रेलियालाई, त्यही पनि इन्डियासँग हारिरहेछ। ए भगवान्, के भन्ने होला, के भन्ने होला। भएन भनेर रिङ्कु सिंह, तिलक वर्मालाई धरी बोलिङ गरायो के त्यस्तो। खै त यार, त्यस्तो राम्रो बोलर ब्याट्सम्यान नेपालमा नि अलि भएको भए होइन, पेस बोलर नेपाल त कहाँ हो कहाँ पुग्थ्यो। पाकिस्तान यस्तो राम्रो बोलर बनायो पनि यार, छ्या, यसले टक्कर त दिनुपर्छ नि यार, चाँडै आउट भइदिएर अल आउट। त्यही घर जामै त चापी छ कि नै, हिजो चापी थिएन यार है, आज पनि छैन त चापी। हुन त बाबा गइसक्नु भयो क्या, त्यही भएर होला चाबी चाहिँ छैन यार। अर्को जर्सी फेरि यहीँ छ, एक दिन मात्र लगाएको नि, तपाईँहरूलाई फेरि पटाएर राख्ने, अहिलेलाई यहीँ राखौँ, अबेला भयो पटाएर राख्ने ठाउँ टाइम छैन, नो टाइम। चार्जर फेरि बिर्सेला नि उहाँ गएर जिरो चार्ज। ओके गाइज, म अघि नै आउने बित्तिकै भ्लग गराउँछु भन्थेँ, आउने बित्तिकै त मुला साग यहाँ सामान आइदियो क्या, त्यही भएर चाहिँ भ्लग गराउनु पाएन है मैले गाइज, सरी। हिजो चाहिँ त मजा आएन गाइज होइन, तर अब नेपालको लास्ट म्याच छ, हेरौँ नेपालले जित्छ कि लास्ट म्याच चाहिँ हो। अब यहाँ पुरै मिलाउनु पर्छ यार गाइज, यत्रो पुरै यहाँको सामान यहाँ टोटल गरेर कति अरे 11वटा लिक्विड बढेको, 10वटा लिक्विड बोकेको। गर्मी भयो यार, क्या चाँडो गर्मी बढेको क्या अहिले यार। भनेपछि यसपालि गर्मी ल्याङ हुन्छ, जस्ट ल्याङ। अब 2 महिना मात्र बाँकी छ त गाइज न्यु इयर आउन। Guys, I am going to the home है त। आइयो दोकानमा आइयो, नास्ता खाइयो, काम गरियो, अब चाहिँ जाने। यस्तो फोहोर भयो कि ट्युब मिलाउँदा यार, यताको ट्युब मिलाउने हो भन्दै थिएँ नि मैले होइन गाइज। ए यताको ट्युब मिलिसकेछ क्या, यहाँको यहाँ चिम्छ यार, यहाँ चिम्थ्यो नि, यहाँ चिम्छ, अनि यता चाहिँ एकदमै क्लिन चैट भयो। अघि नै मुला सक्यो, यत्रो हिमाल चुली भएको थियो, यहाँसम्मको भएको थियो, यहाँसम्मको पुरै पल्टेर फेरि यहाँ मिलाएको डबल डबल काम उडा। अब घर गएर भेट्ने है त।
चटपट।
यिनको बोलिङ एक्सन देखेर केही याद आउँछ कि नै त्यसै ह्या गर्छ। गियर चेन्ज गर्दै हानेर वाइड हाले। कहाँ गयो बल? ब्लाइन्ड हाने हान्छी दाईको बोलिङमा डर हाने यार, ब्लाइन्ड हानेर। ल हेरौँ है त कतिको पावर खेल्छन् है त। यिनी तिथि अनुसार 2 वर्ष हुन्छ है लोटेको गाई चाहिँ। अब भिडियो गरायो होला, भिडियो चाहिँ अनलाइन यार हुडा। गाइज के हो र, मेरो त यहाँ बियो पनि फुल्यो है, दारी पनि फुल्न थाल्यो है, के हो र? नफन्का है स्टक गान। म त रेडी छु, I am ready. म त हेलमेट पनि लाउँछु अहिले। हो है त गाइज, हेलमेट पनि लगाइयो, कावासाकीको हेलमेट। हेलमेट चाहिँ बाबालाई किन्न आउन नि, पुरा क्रिकेट सेटै किन्न आउन के। किन एकाडेमी जान पर्यो र यहाँ छ त यत्रो खालि। हामी कोच छु, म कोच छु, बोलिङ कोच म, Shirish batting coach, Shishir fielding coach. त्यो के छ? यो कुन कोच?
यो बोलिङ कोच हो। थ्रो।
Throw fielding coach.
सबै एउटै थोरो थोरो।
हेरे हरा बल राइबा कराउनुहुन्छ है अब, नहरा न मालु जहिले हेरे भेटाउन्न अब। भेटाए भेटाए भेटाए। मालुलाई डराउनु देऊ न, मालुलाई डराउनु देऊ। पाइन्ट छोप्दै बोलिङ गरे खाने यार। के भयो दिदी त्यत्रो क्यानाडा हुँदा नि यार, क्यानाडाबाट मगाउ न बेल्ट। ल है कन्टेन्ट झिक्ने है शिशिरलाई टाउको हाँसेको त। ए सरकारी जागिर हो र मुला छुट्टी हुन्छ रहेछ अहिले। टक।
ब्याट्सम्यानले हेलमेट लाएर बलिङ गरे, ए बलिङ बलरले झुक्किए के, बलरले हेलमेट लाएर बलिङ गरे, ब्याट्सम्यानले हेलमेट नलाइकन। वाउ, ओए बारी यहाँ चोर्न गऊ। एकदम नमुना गाउँ त, नमुना टोल त हो, हो कि नमुना टोल हो के हो? ल त्यस्तो ब्याक। त्यही हो छक्का।
गाइस, त्यहाँ मन्दिरमा गेम खेलेर चाहिँ डाइरेक्ट घर आएको छु होइन। र चाहिँ जर्सी पनि लगाएको छु कि चेन्नई सुपर किङ्सको। अनि भित्रबाट अझ एउटा टी सर्ट लगाएको थिएँ, त्यो चाहिँ बिहान गर्मी भएर मैले खोलिदिएको। अब गाइस, भोलि सायद नेपालको म्याच छ कि होइन र, भयो जस्तो लाग्छ होइन मलाई, जहाँसम्म लाग्छ। बल्ल शिवरात्रिको भ्लग पनि एडिट गरेर भाइ जिगजाग थियो यार, मिलाउँदा मिलाउँदा हैरान। माथि मोबाइल अड्केर ल्याग बन्द भयो। गाइस, फेरि यो मोबाइलको लाइट अलि उज्यालो देखिन्न होला होइन। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि नेपालको म्याच छ क्या है सायद स्कटल्यान्डसँग, भोलि हेर्ने भन्ने प्लान छ के अरे मन्दिरमा। अब हेरौँ, let's see. यदि सबै कुरा अल पर्फेक्ट गएछ भने चाहिँ हेरिन्छ, नत्र भने बाई बाई, सी नेक्स्ट।